राष्ट्रिय स्वतन्त्र पार्टीमा म अहिले लागेको, राष्ट्रिय स्वतन्त्र पार्टीमा म अहिले लागेको यो वैचारिक सिद्धान्तले म बुझेर गएको, वैचारिक सिद्धान्त त्यो राम्रो लागेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशमा चर्चामा आइरहेको किन किन म पनि नेकपा एमाले र जाने एउटा संयोग भएको र जाने एउटा संयोग भएको। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले देशभरिका युवाहरू आबद्ध छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभरिका युवाहरू आबद्ध छन्। त्यसमा बौद्धिक सर्कलका मान्छेहरू पनि फट्टे फुट्टे जान लागेका छन्, फाटे फुट्टे जान लागेका छन्। रामको मायाले, रामको मायाले सब संसार छायो, रामको मायाले। अर्को भन्छु सर। र यो जुनीमा हे कृष्ण जे पार्यो पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। राष्ट्रिय स्वतन्त्र पार्टीले आम युवालाई समेटेको छ। अब त हाम्रो जलजलामा पनि धेरै मान्छेहरूको मन जितेको छ, धेरै मन जितेको छ।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हाम्रो माझमा एकजना व्यक्ति हुनुहुन्छ, रचनाकार, साहित्यकार, पाँचवटा कृतिहरू चाहिँ बाहिर निकालिसक्नु भएको र कैयन ठाउँहरूमा आफ्नो हजारौँ पुस्तकहरू बेचेर यात्रा गर्नुभएका एक व्यक्ति हुनुहुन्छ। पेसाले शिक्षण पेसामा चाहिँ आबद्ध हुनुहुन्थ्यो। अहिले शिक्षण पेसालाई नै छोडेर अहिले चाहिँ किताबको यात्रा गर्ने एउटा किताबको यात्री उहाँ चाहिँ हुनुहुन्छ चन्द्रबहादुर लामिछाने। उनै चन्द्रबहादुर लामिछाने किताबको यात्रीसँग कुराकानी गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
सर नमस्कार, आरामै छु सर, एकदम खुसी लागेको छ सर। एउटा चर्चित पत्रकार बादल सरसँग आफ्ना कुराहरू र आफूले किताब यात्रामा भएका तिता मिठा अनुभवहरू सेयर गर्न पाउँदा आज दिन धेरै खुसी भएको छु सर।
हजुर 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 हजुर। आफ्नो परिचय तपाईँको आफ्नै तरिकाले हाम्रा दर्शक माझ र आम साहित्य पारखीहरूको माझमा चाहिँ आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ?
एउटा शिक्षक पेसालाई छोडेर निरन्तर रूपमा एउटा बुलबुल पत्रिका निकाल्ने क्रमदेखि यही म्याग्दीको माटोमा एउटा कर्मभूमि, जन्मभूमि पर्वत मल्लाज भयो भने कर्मभूमि मेरो बादल सर यही म्याग्दी नै भयो।
हजुर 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 हजुर
यही म्याग्दीको माटोले मलाई साहित्य सिकायो र अहिले अन्तर्वार्ता लिँदै गर्नुभएको बादल सर पनि एउटा साहित्यकार भएको हुनाले बादल सर लगायत धेरै साथीहरूलाई यहाँ भेट्ने मौका पनि मिल्यो र त्यसैले एउटा प्रेरणाको जन्म पर्वत तर प्रेरणाको स्रोत यो म्याग्दीको माटो नै हो सर।
हजुर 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 हजुर।
मलाई पर्वतको जलजला यो म्याग्दी बेनी बजारदेखि नजिकको सिमानामा पर्ने जलजलाको वार्ड नम्बर 3 मेरो जन्म भएको छ।
पर्वतको कुन ठाउँ? जलजला वार्ड नम्बर। हजुर। कति वर्ष पुग्नुभयो?
अहिले जिन्दगी 56 वर्ष पुगेर अब 57 हुने छ, अहिले 56 वर्षमै रनिङ छु सर।
हजुर होइन, कति समय तपाईँ शिक्षण पेसामा आबद्ध हुनुभयो?
हजुर, लगभग जिन्दगीमा मैले 3 वर्ष प्रावि लेभलमा पढाएँ सर, प्रावि तहमा, र त्यसपछि मेरो मावि तहमा 23 वर्ष जिन्दगी माविमै अध्यापन गरेँ सर।
हजुर।
26 वर्ष मेरो शिक्षण पेसामा यो जीवनको ऊर्जा जुन त्यो समय थियो सर, त्यो शिक्षण पेसामै बित्यो।
तपाईँ रिटायर्ड हुनुभयो कि कस्तो?
त्योभन्दा नि छैन सर, एउटा सरकारले, नेपाल सरकारले एउटा शिक्षकहरूलाई परीक्षा दिने र त्यसपछि उनीहरू निस्किन चाहन्छन् भनेपछि त्योलाई गोल्डन सेवा सुविधा भन्ने एउटा कार्यक्रम ल्याएको थियो सर।
हजुर
त्यही अनुसार चाहिँ म सेवा सुविधा प्राप्त गरेर निस्केको सर।
हजुर
र सुरुवात त मेरो काफलडाँडा सर, हजुरकै म्याग्दी जिल्ला काफलडाँडामा चाहिँ जुन 43 सालमा मेरो सुरुवात भएको थियो 18 वर्षको उमेरमा।
हजुर। पढाइ चाहिँ कहाँ पुर्याउनु भयो, कति पढ्नुभयो?
हजुर सरले, हजुर हजुर हजुर
57 वर्ष पुग्नु भएको छ, 26 वर्ष तपाईँले पढाएर त्यो शिक्षण पेसालाई चाहिँ बिट मार्नुभयो र अहिले फेरि लेखनको यात्रा गरिराख्नु भएको छ, होइन?
हजुर सर, हजुर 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 हजुर।
त्यो खुलाइदिनुहोस्।
अब सरले मलाई अत्यन्त राम्रो क्वेसन सोध्नुभयो र मैले आफ्नो शिक्षण पेसा यो सुरु गर्न पहिला आफ्नो पढाइ कहाँ पुऱ्याउनु भयो, कति पढ्नुभयो भन्ने सरले एउटा जिज्ञासा साथ सुन्नुभयो एउटा साहित्यकारलाई।
हजुर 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 हजुर
र मैले एसएलसी त मैले गाउँबाट जलजलाबाट 2041 सालमा एसएलसी गरेँ। त्यसपछि 44-45तिर मैले बाहुन क्याम्पसबाट इन्टर पास गरेँ।
हजुर।
त्यसपछि मेरो डिप्लोमा पनि बाहुनबाटै भयो र मास्टर डिग्री समाजशास्त्र विषयमा मैले बाहुन क्याम्पसबाटै आफ्नो त्यो अध्ययन पुरा गरेँ। भन्दा म एउटा पढाइले पनि म अब्बल रूपमा थिएँ सर। र त्यति बेला
ए हजुर। अनि आज तपाईँ पोलिटिकल साइन्स पढ्नु भएको मान्छे आजभोलि फेरि यो रवि लामिछानेको दल राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ आबद्ध हुनुहुन्छ कि?
हजुर हजुर सर, हजुर हजुर भएको सर, सही कुरा हो, आबद्ध भएको। योभन्दा मैले 33 वर्षसम्म नेकपा एमालेमा, सरलाई थाहा छ र सरले मलाई नजिकबाट चिन्नुहुन्छ पर्वतको मान्छेलाई, र नेकपा एमालेमा मैले 35 वर्ष
हजुर। तपाईँले एउटा विज्ञप्ति एउटा चाहिँ आफ्नो चाहिँ जारी गर्नुभएको थियो, त्यसमा चाहिँ म एमाले चाहिँ भनौँ न एमाले अथवा अन्य दलमा चाहिँ म आबद्ध रहँदै गर्दा मलाई मेरो खालको त्यो किसिमको चाहिँ मूल्याङ्कन भएन, त्यो किसिमको चाहिँ अवसर वा सिर्जना चाहिँ गर्न सकिएन भनेर त्यो खालको चाहिँ कुरा तपाईँले उल्लेख गर्नुभएको थियो।
हजुर सर गरेको सर। हजुर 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 सर, हजुर हजुर
अनि त्यसरी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जानुभयो।
गएको सर, सही कुरा हो होइन सर।
हजुर।
अब यो मान्छेको इच्छा हुन्छ, अब 35 वर्षको एउटा घर छोडेर अर्को घर जानु भन्ने कुरा निश्चित रूपमा त्यहाँ केही न केही हुन्छ सर। अब हजुरले प्रश्न राख्नुभयो र 23 वर्षसम्म एमालेमा रहँदै रहँदै पनि त्यहाँ मिलेर काम गर्ने एउटा वातावरण भयो।
तपाईँ अब त्यो राजनीतिक कुराकानी भयो, अब तपाईँको साहित्यिक कुराकानी गरौँ न।
हजुर सर, हजुर
तपाईँले एउटा केही तयारी पनि गर्नुभएको छ, चन्द्रबहादुर लामिछाने सरले कविता चाहिँ सुनाउनु हुनेछ।
हजुर हजुर
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुने जमर्को गर्दै गर्दा पनि त्यति बेला त्यही किसिमको कविता सिर्जना गरेका थिए भन्दै हुनुहुन्थ्यो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा होइन, त्यो याद छ नि तपाईँलाई?
हजुर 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 केही छ सर।
ल त्यो सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीमा म अहिले लागेको, राष्ट्रिय स्वतन्त्र पार्टीमा म अहिले लागेको यो वैचारिक सिद्धान्तले म बुझेर गएको, वैचारिक सिद्धान्त त्यो राम्रो लागेर गएको र राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशमा चर्चामा आइरहेको किन किन म पनि नेकपा एमाले र जाने एउटा संयोग भएको र जाने एउटा संयोग भएको। राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले देशभरिका युवाहरू आबद्ध छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा देशभरिका युवाहरू आबद्ध छन्। त्यसमा बौद्धिक सर्कलका मान्छेहरू पनि फट्टे फुट्टे जान लागेका छन्, फाटे फुट्टे जान लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आम युवाहरूलाई समेटेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आम युवाहरूलाई समेटेको छ। अब त हाम्रो जलजलामा पनि धेरै मान्छेहरूको मन जितेको छ, धेरै मन जितेको छ।
तपाईँको पुस्तक कतिवटा प्रकाशित भयो,
हजुर सर, हजुर मेरो पुस्तक सर मैले जब गलेश्वर माविमा गएँ, छोरा पट्याउन सक्छु सर। जब म 2062 सालको कार्तिक 7 गते, मलाई ठ्याक्क मिति सम्झना छ, कार्तिक 7 गते सोमबारको दिन त्यहाँ मैले माविको नियुक्ति लिएर, सामाजिक विषयको नियुक्ति लिएर गएपछि मलाई साहित्यमा म त बाहुन क्याम्पसबाट सुरुवात थियो सर। अझ मलाई त यही म्याग्दीको माटो, यो गलेश्वर धाम जहाँ चाहिँ शिलामा चाहिँ ती पदचिन्हहरू, त्यहाँको नसुक्ने एउटा सानो पोखरी, भगवान् शिवको त्यो मन्दिर, त्यहाँ शङ्ख ध्वनि कतुत आवाज, ती माताजीहरूको त्यो वरिपरि दृश्य देख्दाखेरि नै मलाई त्यो, अनि त्यो जङ्गल एरिया, त्यो काउराको वनले मलाई वास्तवमा साहित्यमा ताने अवसर हो। र म अहिले 5वटा कृति भइसक्यो सर।
कतिवटा कृति छन्, कुन कुन नाम चाहिँ भनिदिनुहोस् नाम।
छ सर, मलाई ठ्याक्कै ती नियम। पहिले मेरो पहिलो कृति चन्द्रका भजन सङ्ग्रह 2075 सालमा प्रकाशन भएको थियो सर। त्यसपछि अभिराम यात्रा कविता सङ्ग्रह लेखेँ तत्काल त्यो पछि, र त्यसपछि मैले स्मृतिको पल भन्ने यात्रा संस्मरण लेखेँ। त्यो पछि फेरि मैले अर्को यो जलजला कविता सङ्ग्रह, यो 2079 दुईवटा किताब प्रकाशन भए, यो जलजला कविता सङ्ग्रह र यो पछिल्लो पाँचौँ कृतिको रूपमा यो किताब यात्रामा मेरो अनुभूति र बादल जुन साहित्यकार र पत्रकार सरसँग जो अन्तर्वार्ता लिनुभएको छ, उहाँ सर पनि एउटा किताबबाट धेरै किताब बेच्ने त्यस्तै साहित्यकार पनि हुनुहुन्छ र उहाँकै सिको गरे जस्तै मलाई लागेको छ। बादल सरबाट मैले शिक्षा अहिले जो अन्तर्वार्ता लिनुभएको छ उहाँबाट चाहिँ मैले अनुभव लिएको छु सर। सर मिठो बोलिएको प्रेरणा लिएँ।
प्रेरणा लिनुभयो किताब बेच्ने यात्रामा।
त्यसपछि मैले के यात्रा सरको स्टाइलले पनि मैले धेरै किताब बेच्न सकेँ, हजारौँ हजार किताब मैले, बादल सर सही भन्नुपर्छ, हामी एउटा पावन भूमि एउटा मन्दिर लक्ष्मीनारायण मन्दिरमा आएका छौँ।
यसो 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 हजुर हजुर। कति ठाउँमा कति किताब बेच्नु? 5वटा किताब, 5वटा कृतिहरू निकाल्नुभयो।
मैले धेरै लेख्दाखेरि सर मैले धेरै समय म्याग्दीमा सर मलाई एउटा हजारौँ हजार निकालेँ सर, जस्तै हजारौँ कृति निकाल्थेँ, कहिले 500वटा कहिले 7 र हजारौँ छ, दुईवटा कृति त मैले हजारौँ हजार निकालेँ।
एउटा कृति कति पिस निकाल्नु?
त्यसपछि 700 700 र 500सम्म निकालेको थिएँ सर।
टोटल कतिवटा पुस्तक भयो टोटल सबै 5वटा कृति?
सबै गर्दाखेरि लगभग 5000 किताब बेचियो होला सर, 5000 जति बेचियो होइन सर, बेचेँ सर।
कति? ए 5000 पुस्तक बेच्नुभयो। ए कुन कुन ठाउँमा घुमेर बेच्नुभयो? तपाईँ यसरी किताब बेच्दै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो होइन?
ठाउँ ठाउँमा मिठो बोली बोल्ने सरका किताबहरू धेरै सङ्ख्यामा बिक्री भएको थाहा पाएको थिएँ र कतिपय साथीहरूले मल्लाजको पनि बादल चन्द्र सर जस्तै, बादल सर जस्तै चन्द्र सर हुनुभएको छ भन्दा प्रेरणा दिँदाखेरि बादल सर त एउटा युवा हुनुहुन्थ्यो, तर महावीर बलको जागिर छोडेर अवकाश प्राप्त गरेको व्यक्तिले पनि त्यही बादल सरकै रेसियोमा बादल सर जत्तिकै ऊर्जा उमेरले सधैँ तल हुनुहुन्छ सर, म धेरै माथि छु, तर पनि त्यत्तिकै ऊर्जा जोस जागरले म किताब बेच्थेँ सर। किताब बेच्ने क्रममा दुःख सुख हुन्थ्यो, कसैले चाहिँ म लगभग सर मेरो सरले भन्नुभयो म धेरै यो बाहिर गइनँ सर, मलाई यही म्याग्दीको माटो, हजुरहरूकै जुन हजुर जन्मेकै ठाउँ जो म्याग्दी जिल्ला छ सबैभन्दा बढी म म्याग्दी नै धेरै म माया गर्छु र म्याग्दीले मलाई सपोर्ट गर्यो सर।
कतिवटा जिल्लामा पुग्नुभयो तपाईँ?
धेरै पुस्ता मलाई बेनीले मलाई साथ दियो सर। यो बेनीलाई मैले भुल्न सक्दिनँ।
एउटा पुस्तकको मूल्य कति?
एउटा के मूल्य चाहिँ त्यति बेला चन्द्रको भजनहरूको 150 थियो सर होइन। अहिले पछिल्लो हारमा आएर यो जुन अन्तिम कृति छ, अब यो अन्तिम नआउनुहोस् म लेख्दै जान्छु सर। सरलाई फेरि पनि मैले सातौँ कृति लेख्दाखेरि सरलाई फेरि अन्तर्वार्ता दिने क्रम आउँछ। त्यो अहिले मैले त्यसको त्यो हजुर सर दुई अब चाहिँ मैले एउटा अतीतका पल भन्ने कविता सङ्ग्रह छिट्टै निकाल्छु सर, दसैँभन्दा पहिला।
अहिले कुन कुन अब कुन कुन कृतिहरू आउँदैछन्? यसो गरौँ न हामी यो तपाईँको चन्द्रका भजन सङ्ग्रह पहिलो कृति होइन?
हजुर।
हजुर, यो भजन यो सङ्ग्रहको एउटा सुनाइदिनुहोस् न ट्याक्क हाम्रो दर्शकलाई।
रामको मायाले, रामको मायाले सब संसार छायो, रामको मायाले। अर्को भन्छु सर।
हजुर,
र यो जुनीमा हे कृष्ण जे पार्यो पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार। यो जुनीमा हे कृष्ण जे पार्यो पार, अर्को जुनी हे कृष्ण जन्म नै नपार।
भजन गाउनु हुँदो रहेछ।
हजुर हजुर।
अनि तपाईँको दोस्रो कृति कुन चाहिँ हो रे?
दोस्रो कृति अभिराम यात्रा कविता सङ्ग्रह सर।
अविराम यात्रा कविता सङ्ग्रह।
यात्रा कविता सङ्ग्रहमा आफूले चाहिँ त्यो
त्यो अविराम यात्रा कविता सङ्ग्रहबाट एउटा कविता हाम्रो दर्शकहरूको निम्ति।
अविराम यात्राको सिलसिलामा कहिले हुन्थे बागलुङमा, कहिले जलजलामा। अविराम यात्रा कविताको सिलसिलामा कहिले हुन्थे बागलुङमा, कहिले जलजलामा। धेरै साथीहरूको माया ममता समेटे यो मेरो हृदयमा। धेरै साथीहरू बादल सर जस्तै धेरै साहित्यकर्मी र पत्रकारहरूको पनि माया समेटे यो मनमुटुमा, यो मनमुटुमा भन्ने।
तपाईँ हल्का लेख्नुहुन्छ, त्यस्तो साहित्य भनेर त्यस्तो गहिराईको त्यस्तो हुन्छ नि त्यो किसिमको भावनामा लेख्नुहुन्न, सतहमा लेख्नुहुन्छ कि जस्तो लाग्यो मलाई।
हजुर सर, हजुर। कि
तपाईँले के लेख्नुहुन्छ खासमा? गजल, कविता?
मैले कविता नै लेख्छु सर, कविता लेख्छु सिम्पल भाषामा, गाउँले भाषामा सबैले बुझ्ने गरी होइन सर। कसैले राम्रो मान्ला, कसैले नराम्रो मान्ला, मैले लेख्दै जाने हो, सिक्दै जाने हो, मैले सरलाई भनिसकेँ। अब पाँचौँमा पनि सर मैले यो कविता सङ्ग्रह होइन सर, यो चाहिँ किताब यात्रामा चाहिँ बादल सरलाई मैले जोडिसकेँ।
पाँचौँ कृति कुन हो?
किनभने आज एउटा भावनामा डुबेको, अति प्रेममा गहिराइमा डुबेको मान्छेले प्रेम प्रसङ्ग कुरा गर्छ। पुस्तक यात्रामा कहिले बेनी कहिले बागलुङमा, सङ्घर्ष गरे मैले यो धेरै यो जीवनमा। पुस्तक यात्रामा कहिले बेनी कहिले बागलुङमा, सङ्घर्ष गरे मैले यो धेरै यो जीवनमा। कहिले झोलामा धेरै किताब, कहिले थोरै, दुःख सुख झेल्नु पर्यो मैले जीवनमा बरै। दुःख सुख झेल्नु पर्यो मैले जीवनमा बरै। प्रेरणा दिने उनीलाई सम्झन्छु जीवनमा, प्रेरणा दिने उनीलाई सम्झन्छु जीवनमा। म त भए पूर्वमा उनी छिन् पश्चिममा, म त भए पूर्वमा उनी छिन् पश्चिममा। जीवनमा राजनीतिमा पनि धेरै लागियो, जीवनमा राजनीतिमा पनि धेरै लागियो। पल पल धोका हन्डर पनि खाइयो, पल पल धोका हन्डर पनि खाइयो।
अब यस पछाडि कस्ता कृतिहरू निकाल्ने सोच गरिराख्नु भएको छ?
अब यस पछाडि सरले मलाई अत्यन्त मिठो क्वेसन सोध्नु भएको छ। अब मेरो साहित्य नै यात्रा हो सर, राजनीति मैले देखेँ पनि मेरो चाहिँ भन्न त मान्छेहरूले के राजनीति गर्ने मान्छे साहित्यमा तपाईँको त समाजवादी मैले भन्नै पर्छ सर, समाजवादीबाट एमालेमा, एमालेबाट रास्वपामा तपाईँको यात्रा जारी छ नि सर, साहित्यको त्यस्तो हुन्छ त भन्छन् सर होइन। यो मान्छेले बिरालो कुटेको देखिन्छ र दही पोखेको देखेको हुन्न, मनको पीडा भावना कसरी आयो, कसरी बुझ्यो। अहिले चाहिँ एउटै धरातलमा टेक्ने अवस्था छैन नि सर। समय समीक्षा अनुसार मान्छे परिवर्तन हुन्छ होइन। यसै पार्टीमा रहेर जिन्दगी बिताउनु छैन, किनभने समय परिवर्तन युवाहरूलाई समेट्ने, देशमा केही गर्ला भनेर एउटा बुद्धिजीवी सर्कलको मान्छेले म त्यहाँ गएर केही सल्लाह दिन सकुला भनेर मैले यो रोजाइमा लागेको छु।
तपाईँले प्राय यो चाहिँ तपाईँको आफ्नै बारेमा, तपाईँले आफ्नै आफ्नै बारेमा लेखिराख्नु भएको छ प्राय कविताहरू होइन?
सरलाई एउटा कुरा मैले हजुर सरलाई मैले छोटो कुरा काटेँ, त्यसमा यति अंश छोड्छु।
हजुर
मलाई चाहिँ एउटा मनपर्ने लेखक के अरे मनपर्ने क्रान्तिकारी नेता चे गुवेरा सर हुनसक्छ।
हजुर हजुर,
बादल सरलाई आँप खान मन लाग्ला, चन्द्र सरलाई मेवा खान मन लाग्ला होइन सर, सरलाई माओको जीवनी पढ्न मन लाग्ला। मैले यो चे गुवेराको जीवनीमा छोटो एउटा मात्र भनिदिन्छु।
ल ल ल, जाउँ जाउँ जाउँ, ल ल।
चे गुवेराको जीवनबाट प्रभावित भए चेगुवेराको जीवनबाट प्रभावित भए, आफ्नो काममा सधैँ निरन्तर लागे, आफ्नो काममा सधैँ निरन्तर लागे। दुःखबाट मानिसले शिक्षा पाउँदो रहेछ, दुःखबाट मानिसले शिक्षा पाउँदो रहेछ। थाहा भयो दुःख नै मेरो साथी रहेछ, थाहा भयो दुःख नै मेरो साथी रहेछ। हजारौँ किताब बेचेर पुगे ठाउँ ठाउँमा, हजारौँ किताब बेचेर पुगे ठाउँ ठाउँमा, पुगे म विकट गाउँ गाउँमा, पुगे म विकट गाउँ गाउँमा। साहित्यमै लागे म अहिले, साहित्यमै लागे म अहिले, झोलाभरि किताब बोक्छु म जहिले, झोलाभरि किताब बोक्छु म जहिले। यसरी।
तपाईँको पाँचवटै कृतिहरू, केही किताबहरू त मसँग पनि छ, तपाईँको पाँचवटै कृतिहरू चाहिँ मलाई उपलब्ध गराइदिनु होला।
हजुर सर, हजुर हजुर।
म सर र तपाईँको पुस्तकहरू एकचोटि हेर्न चाहन्छु, कविताहरू। तपाईँको पुस्तक बेचेर हिँड्दै गर्दाखेरि ठ्याक्कै कस्तो लाग्यो तपाईँलाई, त्यो खुलाइदिनुहोस्।
बेचेर आउँदाखेरि सबभन्दा खुसी हुने सर पनि त्यो अनुभव लिएको होला
के भन्छन् तपाईँ पुस्तक किनिदिनुहोस् भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ,
होइन सर? अब कस्तो लाग्छ भने आफूले लेखेको आफू किताबहरू बेचेर हिँड्दाखेरि मलाई त्यस्तो अहसास भएन सर। कतिपय मैले जीवनमा मैले ढाँट्नु हुँदैन सर, मैले महावीरको जारी खाँदै गर्दा पनि कतिपय साथीहरूले मलाई चन्द्र सर तपाईँको बोली मिठो छ र बादल सर जस्तै तपाईँ पनि हुनुहुन्छ, अर्को बादल हो तपाईँ, र तपाईँले केही किताब मैले सर सत्य बोलेको छु मन्दिरमा, तपाईँले किताब बेच्नु पऱ्यो भनेर कति साथीको सहयोग पनि मैले गर्थेँ होइन। उनीहरूको किताब बेच्ने क्रममा र मेरो आफ्नै किताब बेचेर हिँड्दाखेरि मलाई, किनभने मैले आज अरूको पनि साथ सहयोग गर्थेँ भने आज आफ्नै किताब बेच्दाखेरि कसैले केही भने पनि सहन्थेँ सर, किनभने सहनुपर्छ भगवान्ले भन्नुभएको छ।
के भन्नुहुन्थ्यो तपाईँले किताब?
कतिपय ठाउँमा सर मलाई यस्तो लाग्छ कतिपय किताबहरू फालिदिएका पनि थिए होइन, के हो यो भन्ने त्यस्ता मान्छेसँग भेट हुन्थ्यो सर। कतिपयले अलिकति इन्सल्ट गर्दा है के गाउँ गाउँमा किताब बेच्ने के भन्ने, तर यो मोबाइलको दुनियाँमा कतिपय त्यो भन्छन् सर। तर तिनीहरूलाई पनि मैले बुझाएर कन्भिन्स गरेर चाहिँ त्यो किताब बेचेर हिँड्दाखेरि मलाई एउटा छुट्टै सपना मिठो देख्थेँ सर, र मलाई प्रेरणा मिल्थ्यो सर। अनि
अन्तमा एउटा कविता सुनाइदिनु होला हाम्रो दर्शकहरूको लागि।
र सरको अनुमति पाएर हामी अन्तिममा कार्यक्रमको उत्तरार्धमा अन्तिममा आइसकेका छौँ। सरले प्रश्न पारिसक्नु भएको छ र मैले अब अन्तिममा जाँदा जाँदै हजुरलाई नमस्कार भन्दै मैले सरसँगै सम्बन्धित बादल सरसँग जो मलाई अन्तर्वार्ता लिनुभएको छ, चर्चित पत्रकार, युवा पत्रकार र अहिले चाहिँ धेरै राम्रो उहाँले चाहिँ अन्तर्वार्ता लिनुभएको छ र कलाकारहरू, साहित्यकारहरू, विभिन्न फिल्डका राजनीतिक व्यक्तिहरूको त्यसमा आज सरले संयोगवश मलाई पनि अन्तर्वार्ता लिनुभयो।
हजुर हजुर
र सर एउटा साथी पनि हुनुहुन्थ्यो मेरो, यो होइन यो हाम्रो पहिलो होइन, पहिला पनि हाम्रो साथी साहित्यकार पनि हुनुहुन्थ्यो सर। त्यसैको सरकै भेटको प्रसङ्गमा मैले एउटा कविता लेखेको छु।
हजुर,
बादल सरसँग भेट भयो बेनीमा, अन्तर्वार्ता लिनुभयो सुन्दर सुन्दर धार्मिक ठाउँमा, सुन्दर धार्मिक ठाउँमा। पत्रकार पेसामा सक्रिय लाग्नु भएको, पत्रकार पेसामा सक्रिय भई लाग्नु भएको, उहाँलाई भेट्न बेनी बजार म पनि आएको, उहाँलाई भेट्न बेनी बजार म पनि आएको। बेनीमा भेट भएको, बेनीमा भेट भएको, आजको दिनमा बेनीमा भेट भएको, आजको दिनमा छक्क परे म उहाँको मिठो बोलीमा, छक्क परे म उहाँको मिठो बोलीमा। साहित्य यात्रामा पनि उहाँसँग भेट हुन्थ्यो, साहित्य यात्रामा पनि उहाँसँग भेट हुन्थ्यो। जीवन जगत बारेमा कुरा चल्थ्यो, जीवन जगत बारेमा सधैँ कुरा चल्थ्यो।
हुन्छ सर, यो बादल शाहीलाई सम्झेर मेरो विषयमा जोडेर कविता लेखिदिनु भयो, thank you so much sir.
हजुर sir,
यो कवितासँगै हामी छुट्टिनेछौँ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अब के भन्न चाहन्छु भने मेरो दर्शकहरूले मलाई धेरै माया गरिदिनु होला। यो बादल सरसँग म अन्तर्वार्ता लिइरहँदा यो अनुरोध गर्दछु हात जोडेर, मेरा कृतिहरू अब पाँचौँ कृति त मैले निकालिसकेँ, नामहरू मैले पटक पटक बताइसकेको छु र अब मैले अन्तमा यो अब छैटौँ कृतिको रूपमा अतीतको पलहरू भन्ने कविता सङ्ग्रह छिट्टै निकाल्नेछु, तपाईँहरूको हातमा पर्नेछ। र यो साहित्यकार यो पर्वतमा जन्मे पनि म्याग्दीको माया गर्ने यो साहित्यकारलाई यही म्याग्दीले चिनायो, यही म्याग्दीलाई म यति मर्न चाहन्छु नि म्याग्दीमै मर्न चाहन्छु भनेर मैले उद्घोष पनि गरेको छु। र हजुरहरूको मिठो माया मलाई म्याग्दीका साथीहरूले त दिनुभएको छ, पर्वतका र देशभरका साथीहरूले मलाई दिनुहोला, सहयोग एउटा बोलीले सहयोग गर्नुहोला भन्ने मैले यो सन्देश दिँदै म पनि सर बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, नमस्ते।